A different voice of Nepal, फरक सन्देश.com।
नमस्ते सबैलाई मेरो नमस्कार छ। म खिमगर्ती मगर। आज म हजुरको समूह एउटा मोडल हुनुहुन्छ र उहाँसँग आज एउटा नयाँ इन्टरभ्यू लिँदैछु, फरक सन्देश र रोल्पाली दाई खिमगर्ती मगर भनेर नयाँ युट्युब खोलेको छु। त्यसैले मैले हजुरसँग एउटा रोमाञ्चक टाइपको भिडियो लिन गइरहेको छु र हेरेर साथ दिनुहोला र रोल्पाली दाई खिमगर्ती मगर भनेर नयाँ च्यानल खोलेको छु, त्यसलाई सब्सक्राइब गरिदिनु होला, दुःख नमानेर है त। के भनेर बड्डाहरू सन्चै हुनुहुन्छ भनेर त्यही भन्न चाहन्छु। अरे यहाँ सिधै अब म करिश्मा जीको तर्फबाट गइरहेछु। हेलो करिश्माजी, के छ त हालखबर?
एकदमै ठिकै छ, धन्यवाद छ तपाईँलाई है, आज मलाई मौका दिनुभयो केही बोल्ने है।
हजुर, बोल्नुपर्छ, बास खोल्नुहुन्न भनेर। अनि के छ त नानु खबरहरू भन्नुहोस् त। पसिना पनि आएछ नाक्सोमा, कस्तो पसिना आयो होला त्यो नाक्सोमा है?
खै किन पसिना आएको होला बस्दा बस्दै पनि होइन, सबै ठिकै छ, राम्रै छ, बिन्दास छ भनौँ।
ए अनि दोहोरियामा काम कस्तो चल्दैछ त?
ठिकै ठिकै छ, डोरीमा पनि राम्रै छ भनौँ।
हो र दिनको कति कमाउनुहुन्छ?
अब त्यो त अब मान्छेहरू कति आउँछ, ग्राहकहरू कति आउँछ होइन, अब त्यही अनुसारको अब 1000 1500 कहिले होइन, कहिले 400-500 हुन्छ भनौँ।
ए हजुर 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 हजुर। आज एकदम ब्युटिफुल लगाएर आउनुभएको छ त, चिरियाको पोइन्ट छ तर ठिकै छ कि म त
खै त्यस्तो ब्युटिफुल त लाग्दैन खै, अब आफ्नो हेर्ने नजर फरक भएर होला सायद।
यो नजर पनि कस्तो नि।
अनि
अनि यो तपाईँलाई आज के ल्याएर आउनु, लास्टै सेतो देखिरहेको छु त मैले त।
खै मैले त के लाएन, भर्खर मुख धोएर आऊँ।
हो र, अब नि लास्टै मेकअप गरेर आएको जस्तो लाग्छ।
अनि घामेको गर्नु है, मेकअपै गरे होइन, कस्तो सिम्पल छु भन्ने रे क्या अझ।
होइन, खुब मलाई माया गर्छु भन्थ्यो, अहिले माया गरेर आइजाउ न त फेरि।
अझ हेर न, अब कसरी माया गर्ने, म त लाज लाग्छ कि रे के,
कहाँ लाज लाग्छ? तिम्रो लाज लाग्दैन, कति पनि लाज मान्दैन रहेछौ म त।
म त कस्तो मनमा लाज लाग्छ के।
र हो र, तिम्रो बोयफ्रेन्ड छ भन्ने सुनेको थिएँ मैले,
अनि खै बोयफ्रेन्ड त छैन, अब साथीहरू चाहिँ छ, बोयफ्रेन्ड छैन।
साँच्चै नै हो नि?
साँच्चै धरो धर्म विद्यानाश रे के।
मलाई बनाउने बोयफ्रेन्ड?
अब सोचौला नि बिस्तारै बिस्तारै होइन, सबैले राम्रो छ जोडी भन्छन्।
हो, म त बिस्तारै बिस्तारै म होइन, म त झ्याप्पै म गरेपछि गरिहाल्छु, नगरेपछि गर्नु बानी त्यस्तो छ हेर।
ल ल आतम न त है, के भर आतम न त।
हो र, आँट्ने हो। ल ठिक छ, एकदम रमाइलो लाग्यो। अनि तपाईँको कपाल कस्तो सानसानो गर्नुभएको छ, कस्तो अर्कै लागिरहेको छ कि मलाई, एकदम खुबसुरत, एकदम नाम चञ्चले मोडल होइन,
ओ नो, यस्तो हो र होइन ल, होइन कहाँ झाकिनु, म अलि सिम्पलै छु त, छैन र।
एकदमै जाक्या छ त आज त तलबाट माथिसम्म। अरे हो र, अरे यो एकपल्ट कस्तो अङ्गल हाल्न मन छ मलाई, दिने कि नदिने?
अनि अब लाज हुन्न, सबैले हेरिराखेको छ त्यहाँ दर्शकहरूले हामीलाई के भन्छ।
अङ्गल हालेपछि के हुन्छ त? के हुँदैन नि अङ्गल हाल्नु, सिम्पल कुरा, मेरो मायालु भनेर हाल्ने भइहाल्यो न त, के भन्ने त मैले।
अँगालो त मलाई चाहिँ अलिक शर्म लाग्छ के,
हो र, शर्म लाग्यो पनि के हुँदैन क्या,
मलाई कस्तो लाज लाग्छ म त।
अझ तिम्रो म गोप्यमा छ भन्ने भन्ने अरे।
अझ सबैजनाले हेरिराखेको छ हाम्रो बोलेको है, लाज हुन्छ क्या, यस्तो गर्नु हुँदैन ल, पछि है, पछि गरौँला है।
हो र, ए अह म त गर्ने हो, म त अह म गर्ने हो क्या, मलाई एकपल्ट हालिदिउ न, कस्तो गरेर हुन्छ म चेक गर्छु भनेर।
म त गर्दैन, अँगालो हान्दिनँ म त, लाज लाग्छ फेरि के भन्छन् हामीलाई सबले है।
म एकपल्ट हान्छु नि, एउटा मै पनि दिउँ भनेर।
अबे त्यस्तो त नगरौँ,
मजाक गरेर दुःख नमान्नु ल दर्शक महानुभावहरू, यी त रमाइलो मात्रै हो।
यो त रमाइलो हो यो, त्यस्तो नराम्रो नसोचिदिनु होला है।
यस्तो अङ्गल हाल्ने के सिम्पल कुरा होइन, यो त मेरो एकदम साथी हुनुहुन्छ, मेरो कस्तो मेरो मायालु भन्ने साथी होइन।
साथी हो, एकदम मिले साथी भएर हो हामी मिलेको, न त त्यस्तो होइन।
लास्टै किरम लाएर चाहिँ हातमा आयो, लास्ट दुःख लाग्यो मलाई त।
होइन क्रिम त लगाएको छैन हो, म त्यस्तो कहाँ नकल गर्छु र, नकल गर्दैन कहिले नि।
मेकअप गरेर अरे नगर, साबास साबास, good good good, I like it.
Thank you so much.
अरे अरे अरे, do you know English भनेर क्या हो, I like it.
Yeah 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 yes.
अनि अरू नयाँ नौलो भन्नुहोस् त, मलाई लास्टै अर्कै अर्कै भइरहेछ भनेर।
अब नयाँ नौलो त के हुनु, अब आफूसँग भेट भएको छ अहिले होइन, त्यही भएर एकदम खुसी छु, त्यही हो नयाँ नौलो, अरू त केही पनि छैन।
हजुर, ए खुसी हुनुहुन्छ जस, म त यस्तो भिखारी जस्तो मान्छे के खुसी हुनुहुन्छ मलाई मिलेर, म ठिक्क पर्छु।
एकदम कस्तो बिगार्यो र, के तपाईँको आफ्नो मन हुँदैन र?
मन त हुन्छ हुन त, तर फेरि भिखारी जस्तो लाग्छ मलाई त।
त्यस्तो लाग्दैन मलाई त, मलाई मन सफा भए पुग्छ, अरू केही पनि चाहिँदैन।
हजुर हजुर, एकदम खुसी लाग्यो, धन्यवाद छ, यस्तै माया गर्नु होला।
हो ओके छ।
फेरि पछि त फेरि मेरो मायामा नमर्नु होला नि फेरि।
त्यो त मर्दैन, कहाँ मर्ने कुरा हुन्छ र, त्यस्तो त होइन, त्यस्तो गर्नु पनि हुँदैन, नराम्रो हुन्छ।
हो र, हजुर, यो नाक्चोमा पसिना आउने मान्छेले आफ्नो बोयफ्रेन्ड लास्टै माया गर्छन् भन्थे।
भन्छन् खै, मेरो त परै नाकमै आउँछ पसिना, किन हो खै, मलाई बढी माया गर्छन् होला कसै कसैले,
हजुर, बिहा यसो यसो कुरा गर्दा के है, सानसानो बेला जो हुन्छ नि कुकुरको त्यो खाएपछि होइन, मल खाएपछि होइन नाक्चोमा पसिना आउँछ भन्ने सुनेको थिएँ मैले।
त्यो भन्छन् खै, त्यो अब गाउँमा चाहिँ भन्छन् त्यस्तो, त्यस्तो होइन।
हजुर हजुर,
अब कसै कसैको जन्मनबाट नै यस्तै हुन्छ क्या, सानैबाट यस्तै हो, मेरो पसिना आएको आइ गर्छ नाकमा, किन हो खै, यस्तै त हो।
ए यस्तै, हजुर हजुर। अनि यो ओठमा तपाईँले कस्तो राम्रो लागेको छ, तपाईँको ओठा चाहिँ के कस्तो सही लागेको छ त यो?
अब के लगाएको त छैन, अब तपाईँले राम्रो मान्नुभयो होला भनेर के
भन्ने रे।
भनेर के त आइहाल्छ के डायलग।
अनि हातमा यो ट्याटु चाहिँ कसको नामको बनाउनु भयो?
मेरो नामको नि यो करिश्मा भनेर लेखेको छु मैले होइन, यो मेरै नाम हो।
करिश्मा प्लस किम लेख्ने त ल अब है,
खेम त अब पछि भएपछि लेखाउला नि, अहिले चाहिँ किन लेख्नु पर्यो होइन, अहिले लेख्नु हुँदैन, राम्रो लाग्दैन मलाई।
लेख न यार। हो र एउटा गीत सुनाइदिनु न फेरि मेरो लागि।
के गीत सुनाइदिनु तपाईँलाई मैले अब?
जे सुनाइदिनु।
अहिले पछिल्लो समयमा एकदमै चलेको गीत छ होइन, प्रकाश कटुवाल दादा हुनुहुन्छ, उहाँले गाउनुभएको छ होइन।
हजुर
म त्यही गीत तपाईँलाई म सुनाइदिन्छु ल, तपाईँलाई लगायत सम्पूर्ण मेरा दर्शकहरूलाई सुनाइदिन्छु म।
हजुर हजुर, ल हेरेर साथ दिनु, खतरा मोडल आउनु भएको छ, हेर्नु हेर्नु।
हे तिमीले उता लगन जुरायो, यता मलाई कुराउनु कुरायो लौरी गोगनको, आस लाग्ने छोड्यो कान्छा तिम्रो जोबनको, मलाई आस लाग्ने छोड्यो कान्छा तिम्रो जोबनको।
है है
हस्, धन्यवाद छ।
होइन, यो जोबन कुरा किन गर्नु, जोबन नै चाहिएको छ तपाईँलाई, मन चाहिएन।
होइन, यो गीतमै त्यही छ त, अब म के गाउँ त अरू होइन, मैले आफै मिलाएको होइन, प्रकाश दादाको स्वरमा बनेको गीत हो, मनपर्छ
अरे मैले तपाईँले आफै भन्नुभयो क्या। ए तर यस्तो गीत गाउनको कारण अलिकति भनिदिनु नि।
होइन। अब रमाइलो हो नि त, त्यही भएर रमाइलो गाएको मैले रे क्या।
ए ल, यस्तो लाग्छ मलाई जोबनै चाहिएको छ जस्तो लागेको छ, जोबन म दिउँला टेन्सन नलिनु भनेर।
होइन, कहाँ चाहिन्छ मलाई जोबन सोबन चाहिँदैन, मलाई माया भए पुग्छ क्या।
साँच्ची होस्, कुरा सही हो, एकदम राम्रो, एकदम अलिक दुःख कुरा गर्ने हो क्या भनेर क्या।
हो, कस्तो दुःख ल भन्नु त।
आफ्नो बारेमा के भन्नु न, यसो डोरी सासमा कस्तो के हो, कस्तो हुन्छ कामहरू, त्यसको बारेमा म हजुरलाई लास्टै सोध्नु।
अब डोरीमा त अब होइन एकदमै धेरै धेरै दुःख हुन्छ होइन, किनभने अब अर्काको ठाउँमा गइसकेपछि होइन आफूले होइन मिहिनेत गरेर काम गर्नुपर्छ होइन।
हजुर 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 हजुर
अब भन्नाले नि साहुहरूको होइन भने मान्नुपर्छ, यस्तो गर उस्तो गर भनेर हामीलाई सिकाउँछन् होइन, हामीले चाहिँ त्यो कार्यहरू गर्नुपर्छ होइन।
हजुर हजुर हजुर
त्यही भएर उहाँहरूले कहिले कसो हामीलाई गाली पनि गर्नुहुन्छ, कहिले कसो माया पनि गर्नुहुन्छ होइन, त्यो आफ्नो कारणले गर्दाखेरि हो होइन।
हजुर
त्यस्तो लाग्दैन मलाई डोरीमा काम गरेर सबैजना मान्छे राम्रो हुन्छ नराम्रो हुन्छ भनेर, त्यो म विश्वास गर्दैन होइन।
हजुर
अब मान्छेहरूको सोच गलत भएर होला सायद होइन, डोरीमा काम गर्ने मान्छेलाई हेप्ने होइन, अनेक थरी भन्ने होइन, उनीहरूको पनि त मन हुन्छ, उनीहरूलाई पनि त होइन बाध्यताले काम गर्न आएको हुन्छ होला डोरीमा होइन।
हजुर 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 हो हजुर
जस्तै म होइन, म डोरीमा काम गरिराखेको छु, अब म गाउँबाट आएको 2 वर्ष हुन्छ होइन।
हजुर
अब 2 वर्षमा म अहिले डोरीमै काम गरेर गुजारा गरिराखेको छु।
हजुर
अनि त्यही भएर अनि अब सबैले नराम्रो भन्दिनँ होइन, हुने हुन्छन् होला आफ्नो ठाउँमा छ होइन, तर पनि पराई बिग्रेका त बिग्रेका हुन्छन्, तर पराई बिग्रेको हुँदैन के।
हजुर हजुर
अब 100%मा 50% चाहिँ बिग्रेको हुन्छ, 50% चाहिँ एकदम राम्रो हुन्छ क्या।
हजुर हजुर हजुर
त्यही भएर चाहिँ सबैले नराम्रो भन्न मिल्दैन होइन, सबैलाई नभन्न मिल्दैन, चित्त दुख्ला होइन।
हजुर
त्यही भएर अब आफूमा परेर पनि मैले भनेको होइन।
हजुर हजुर
दुःख त धेरै दुःख हुन्छ, नाइटमा काम गर्नुपर्छ है, अब 12 बजीसम्म काम गर्नुपर्छ, नाच्नुपर्छ, उफ्रिनुपर्छ, सुत्ने टाइम हुँदैन, खाने टाइम हुँदैन होइन।
हजुर हजुर
त्यही पनि अब के गर्ने, यस्तै छ, दुःख छ है, अब गर्नु पर्यो, अब नगरी खान मिल्दैन।
अनि दुःख त भइहाल्छ नि। त्यही त एकदम।
अब यस्तै हो, काठमाडौँ बजारमा धेरै दुःख छ भनौँ।
हजुर हजुर, दुःख पनि धेरै पाउनु भएको छ, मस्ती हुनुहुन्छ हुन त होइन।
हजुर। अनि
तर म पनि यस्तै सोध्न चाहिरहेको थिएँ, किनकि म पनि डोरीमा काम गरौँ जस्तो लागिरहेको थियो होइन, तर कामै मिल्ने भएन मलाई त, झन् ज्यान टेन्सन भयो।
अब डोरीमा पनि कस्तो के है, कामै पाउन मुस्किल छ कि किन होला त्यस्तो होइन।
खै
अब डोरीमा पनि अब केटा मान्छेलाई, केटी मान्छेलाई भन्दा केटा मान्छेलाई एकदम गाह्रो छ कि, किनभने होइन केटा मान्छेले अब गाउन सक्यो होइन, उसलाई फेरि बजाउने होइन, बाद्यवादक लाएर सबै बजाउन सिक्नुपर्छ कि, उसले पर्फेक्ट भएको हुनुपर्छ कि, अनि पर्फेक्ट भइसकेपछि मात्र उसलाई राख्छ कि, जति स्वर राम्रो होस् होइन, तर बजाउन जान्नु पऱ्यो कि, त्यस्तो होइन।
गाह्रो छ त्यो। हजुर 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 हजुर
केटी मान्छेलाई चाहिँ उनीहरूले तोकेर लिएको हुन्छ कि तिमी डान्स गर्न सक्छौ भने आऊ हाम्रो ठाउँमा जब गर होइन, यति स्यालेरी दिन्छु भनेर उनीहरूले तोकेर लिएको हुन्छ नि। तर केटीहरूले चाहिँ बजाउँदैन नि त पढाइ, केटाहरूले चाहिँ बजाउनु पर्छ कि, गाउन जाने पनि नाच्न जाने पनि होइन, उनीहरूले बजाउनै पर्छ कि, त्यस्तो बाध्यता हुन्छ डोरीमा।
हजुर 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 त्यही भएर। हजुर हजुर हजुर
त्यही भएर केटीलाई भन्दा केटालाई अलि धेरै गाह्रो हुन्छ भन्छु म रोडी सासमा चाहिँ।
हजुर, एकदम खुसी लाग्यो, एकदम तपाईँले एकदम मनको कुरा गरिदिनु भयो। मलाई पनि अब त्यस्तै थियो, अब म नि के सिकेको थिइनँ सिक्न त होइन, तर तपाईँलाई चाहिँ धेरै कोसिस गर्नुभयो, यसको लागि धेरै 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 धन्यवाद छ।
अनि अब बिस्तारै हुन्छ, आत्तिनु हुँदैन है। मैले अब खोजिरहेको छु होइन। अब यही वैशाखमा हाम्रो रोल्पाली दाइहरूले खोला लानु भएको सोल्टिना रोडी गरेर होइन, ती मैले तब राजधानीमा गर्ने डोरीकै मुनि हो कि आस्न होइन, त्यहाँ खोल्न लागेको छ।
हजुर हजुर हजुर,
अनि वैशाखदेखि ओपनिङ हुन्छ अरे, त्यहाँ मैले कुरा गरिदिएको छु, अनि म इन्भाइट गरिदिन्छु नि त्यहाँ है भनिदिएर होइन।
धन्यवाद।
अब यस्तो कुराहरू मिलाएर होइन, मेरै गाउँको दाइ हो, सोल्टी हो होइन, उहाँलाई यसो यहाँ काममा लगाउनु पर्यो, उहाँ पनि अब दुःख छ के गर्ने है, अब खानु पर्यो लाउनु पर्यो होइन, पैसा त चाहियो नि त होइन, अलिअलि अब काममा लगाइदिनु दाइ भनेर म रिक्वेस्ट गरेर भए पनि अब म तपाईँलाई चाहिँ त्यहाँ जबमा लगाइदिन्छु।
हजुर धन्यवाद छ। हजुर हजुर हजुर, त्यही त पैसा चाहियो।
अरू त के गर्न सक्छु र है।
हजुर, धन्यवाद। हजुर, धन्यवाद छ। अनि अरू के कुरा गर्नु मन छ हजुरलाई, के भन्न मन छ?
अब अरू त के भन्न चाहन्न म। सर्वप्रथम त म मेरो मम्मीलाई एकदमै सम्झिन चाहन्छु होइन, एकदमै माया गर्छु म मेरो मम्मीलाई होइन।
हजुर
उहाँले गर्दाखेरि नै आज म यो ठाउँमा छु होइन। अनि मेरो दाई अग्रज गुरु दाई होइन, वीरेन्द्र ओली दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले मलाई आज दुई चार शब्द बोल्न दिनुभयो है।
हजुर
अनि तपाईँको यस खिम घरती मगर च्यानल खोल्नु भएको रहेछ अहिले होइन।
हजुर।
अब यो च्यानललाई पनि तपाईँ दर्शकहरूले कस्तो लाग्छ होइन, यहाँको अब प्रतिभा, यहाँको स्वर होइन, अनि अब आउन लागेको नयाँ गीत आउन लागेको रहेछ बजारमा होइन, आएपछि अब हाल्नुहुन्छ होला पक्कै आफ्नो युट्युबमा त। राम्रो लागे पनि नराम्रो लागे पनि लाइक सब्सक्राइब सेयर कमेन्ट है, घन्टी पनि ठोकिदिनु होला भन्न चाहन्छु। सबैजनाले एकदमै सम्झिनु होला खेम घरती मगर होइन, उहाँलाई एकदमै चिन्छ मान्छेले अहिले।
साथमा मलाई पनि भन्नु न।
साथमा मलाई पनि सम्झिनु होला होइन, हाम्रो यो जोडीलाई कहिले पनि नबिर्सिनु होला, फेरि अर्कोचोटि पनि यसै गरी देख्न पाऊ भन्ने आश छ है तपाईँहरूको है।
हजुर,
तपाईँहरूको साथ सपोर्ट चाहिन्छ हामीलाई एकदमै। तपाईँहरूको साथ सपोर्ट भयो भने सायद होइन आज खेम घरती मगर र करिश्मा मगर सायद अगाडि बढ्छ होला भन्ने आश छ हामीलाई होइन। त्यही भएर चाहिँ हामीलाई एकदमै सपोर्ट गर्नुहोला, माया गर्नुहोला भन्न चाहन्छु सबै दर्शकहरूलाई है। मेरो एकदमै सम्झना छ, एकदमै माया छ भन्न चाहन्छु मेरो दर्शकहरूलाई।
ल धन्यवाद छ करिश्माजी, आफ्नो मनको कुरा अलिकति गरिदिनु भयो, धेरै धेरै खुसी लाग्यो। मेरो च्यानल छ, त्यही भएर मैले ल्याएको छु, दुःख नमान्नु होला, सबैले दुःख नमान्नु होला, अलिकति हेरेर साथ दिनु होला है।
ल हुन्छ, एकदम खुसी छु म, त्यस्तो गाह्रो मानेको छैन होइन।
Thank you so much.
ल सबैलाई
सबैलाई बाई बाई भन्न चाहन्छु लास्टमा। अनि चाहिँ सबैले मिस गरेको छौँ हामीले होइन, धेरै धेरै। अब के गर्ने, कहिले मिलाउला, अब साथमा साथीहरूले धेरै साथीहरूले भन्नुभएको छ मिल्ने हो, मसँग सबैसँग मिल्नुपर्छ खिम भाइ भन्नुभएको छ, सबैसँग मिलाउँला र रमाइलो गरौँला बड्डा हो, झाक्कै झाक्ला फेरि है।
मिस गरेको छु।
हस् त, नमस्कार।
ल हुन्छ, ल By.
A different voice of Nepal. फरक सन्देश।